नेपालमा 19 वर्षदेखि जेल जीवन बिताइरहेका एक कुख्यात अन्तर्राष्ट्रिय अपराधीलाई अदालतले उन्मुक्ति दिई उनलाई फ्रान्स नै फिर्ता पठाइदिएको छ। सायदै भर्खरै किशोर अवस्थामा हिँडिरहेका किशोर किशोरीलाई चार्ल्स शोभराजको अपराध कथा नौलो नै लाग्न सक्छ। नेपालमा जस्तै विभिन्न देशमा प्राय महिलाहरूको हत्या गर्दै हिँडेको हुनाले उनलाई बिकिनी किलर भन्ने गरिएको छ। चार्ल्स शोभराज आज पनि धेरै देशमा खोजीको सूचीमा छन्। उनको अपराधमा आधारित फिल्म समेत बनेका छन्। आखिर नेपालमा 19 वर्ष कैद भोगेर अदालतबाट उन्मुक्ति पाएका चार्ल्स शोभराज को हुन् त? आजको भिडियो सामग्रीमा विशेष चर्चा गर्नेछौँ। काठमाडौँमा 2032 सालमा अमेरिकन र क्यानेडियन महिलाको हत्या भयो। उनीहरूको शव भक्तपुरमा भेटियो। मनहरा खोलामा शव भेटिएका तिनैलाई हत्या गरेको आरोपमा जिल्ला अदालत भक्तपुरले शोभराजलाई जन्मकैदको सजाय सुनाएको थियो। व्यक्ति हत्याका साथै राहदानीको दुरुपयोगको आरोपमा काठमाडौँ जिल्ला अदालतले शोभराजमाथि अर्को मुद्दा चलाएको थियो। जिल्ला अदालत भक्तपुरले दुवै मुद्दामा एउटै सजाय जोडेर चार्ल्स शोभराजलाई जन्मकैद अर्थात् 2080 साल असोजसम्म कारागारमा राख्ने फैसला गरेको हो। नेपालको जेल पनि उनका लागि अरूभन्दा कठिन थिएन, किनकि कुनै बेला उनका लागि कारागारको सेलमा कम्प्युटरको मात्र व्यवस्था थिएन, साथमा मोबाइल पनि हुन्थ्यो। चाहेको बेला जोसुकैसँग कुरा गर्न सक्थे। त्यति मात्र कहाँ हो र, संसारका लागि कुख्यात बिकिनी किलर शोभराज जेलमै प्रेमलीला मच्चाइरहेका हुन्थे। अरू कैदीबन्दीका लागि भने आफन्त भेट्न पनि सहज थिएन। कुख्यात बिकिनी किलरका लागि भने ठिक विपरीत थियो। केन्द्रीय कारागार सुन्दराको पनि कठोर स्थान गोलघरमा राखिएका बेला सर्वोच्च अदालतले उनलाई बुढो भएको, 95% सजाय काटिसकेको र मुटु रोगी समेत रहेको भन्दै थुनामुक्त गर्न आदेश दिएको हो। चार्ल्स शोभराजको जन्म सन् 1944मा भएको हो। चार्ल्सको बाल्यकाल फ्रान्समै बित्यो। उनी करिब 20 वर्षको उमेरमा चोरीको आरोपमा फ्रान्सको जेलमा पुगे र त्यहीँबाट सुरु भयो उनको अपराध यात्रा। कारागारबाट छुटेपछि उनले उच्च तहका व्यक्ति फसाउने धन्दा चलाउन थाले। चोरीको सजाय भुक्तान गरेर उनी कारागारबाट बाहिर त आए, तर अपराध कर्म भने गर्न छाडेनन्। फ्रान्समा अनेक अपराध गरेका चार्ल्स त्यसपछि भारत आए। त्यही बीचमा उनले सेन्ताल नामकी महिलासँग विवाह गरे। भारतमै पहिलो सन्तान उषाको जन्म भयो। विवाहपछि उनीहरू दुवैजना मिलेर पर्यटकहरूलाई लुट्न थाले। तिनै पर्यटकहरूबाट लुटेको पासपोर्टमा अनेक देश घुम्न थाले। त्यसपछि झन उनको अपराध कर्म बढ्न थाल्यो। चार्ल्स शोभराज भारतमा रहेको फ्रान्सेली समाजसँग जोडिएका थिए। सन् 1970मा चार्ल्सले भारतमा आफ्नो अपराध कर्म धेरै चलाइसकेका थिए। उनी गाडीको शौक भएकाहरूलाई कार बिक्री गर्न सक्रिय भए। पाकिस्तान र इरानबाट गाडी चोरी गरेर भारत ल्याउने र बिक्री गर्थे। यही बीचमा उनी जुवा पनि खेल्न थाले। जुवामा धेरै हारेपछि उनले भारतको अशोका होटलमा पनि चोरी तथा लुटपाट गरेको उनीमाथि अभियोग छ। होटल लुटेपछि उनी दिल्लीबाट मुम्बई विमानस्थल पुगे, तर भन्सार कार्यालयले उनीमाथि शङ्का गर्यो। उनको झोला खानतलासी गर्दा लुटेको सामान भेटियो र प्रहरीले ती सामान नियन्त्रणमा लियो। चार्ल्स भने फरार भए, तर धेरै समय उम्किन सकेनन्। उनी तिहाड जेलमा पुगे। चार्ल्सले भारतको तिहाड जेलमा 12 वर्ष बिताए। त्यहाँबाट भागेका चार्ल्सलाई फ्रान्सकै एक भोजमा लागु औषध उपलब्ध गराएको आरोप पनि थियो। थाइल्यान्डमा पनि उनी विरुद्ध लागु औषध र हत्या आरोप थियो, जसमा उनलाई मृत्युदण्ड हुन सक्थ्यो। तिहाड जेलबाट भागेपछि चार्ल्स भारतमै फेरि पक्राउ परे। सन् 1976देखि 1997सम्म भारतीय कारागारमा बसे। त्यो बीचमा पनि उनी सन् 1986मा जेलबाट भागे, तर फेरि पक्राउ परेर जेल सजाय भुक्तानपछि फ्रान्स गए। फ्रान्समा पनि उनी बसिरहन सकेनन्। सन् 2003मा उनी पहिचान बदलेर नेपाल आए। नेपालमा उनलाई दुई महिलाको हत्या अभियोगमा जन्मकैदको सजाय सुनाइएको थियो। उनी क्यासिनो खेलिरहेका ठाउँबाट समातिए। चार्ल्स शोभराजको अपराध यात्रा विभत्स छ। उनले सन् 1975मा भारतीय नागरिक अजय चौधरीसँग मिलेर थाइल्यान्डमा एक महिलाको हत्या गरेको अभियोग छ। थाइल्यान्डमा एक पर्यटक मृत भेटिएकी थिइन्। सन् 1970कै दशकमा दक्षिण पूर्वी एसियामा मात्रै 12 विदेशी पर्यटकको हत्या गरेको उनीमाथि आरोप छ। चार्ल्सले महिलाहरूलाई पानीमा डुबाएर, घाँटी थिचेर अथवा जिउँदै जलाएर हत्या गरेको आरोप लाग्दै आएको छ। नेपाल, भारत र थाइल्याण्डमा प्राय उनका महिला साथी थिए। आफ्नो व्यक्तित्वबाट महिलाहरूलाई प्रभावित पार्ने र आकर्षित गरेर नजिक ल्याउने उनको शैली थियो। उनी नजिक आएका महिलाहरूलाई लागु औषध दिने र तिनै महिलाको हत्या गरेर कागजात लिएर हिँड्थे। 2032 सालमा शोभराज प्रेमिकासहित थाइल्याण्ड गए। त्यहाँ उनले एक डच दम्पतिको हत्या गरे। मारिएका मध्ये श्रीमानको पासपोर्ट आफूले र श्रीमतीको पासपोर्ट प्रेमिकालाई प्रयोग गर्न दिएर सोही साल मङ्सिर अन्तिम सातातिर शोभराज नेपाल आए। झोछेको एक होटेलमा उनीहरू थाइल्याण्डमा मारिएकै व्यक्तिको पहिचानमा बस्न थाले। सोही होटेलमा बसेका बेला उनीहरूको एक अमेरिकन महिला कोन्नी जो ब्रोन्जिन र क्यानेडियन पुरुष क्यारियरी लरेन्ससँग चिनापर्ची भयो, जो दुवैजना नेपालमा मुगाको व्यापार गर्थे। शोभराजले आफूलाई मुगाको कारोबारमा रुचि रहेको भन्दै लोभ्याए। त्यसको केही सातापछि पुस 6 गते भक्तपुरको साँगामा क्यानेडियन नागरिकको शव फेला पर्यो। कोन्नीको शव पुस 8 गते मनोहरा खोला किनारमा शव भेटियो। झोसेको होटेलमा बस्ने दुई विदेशी नागरिकको हत्यापछि शोभराजले आफू बसेको होटेल परिवर्तन गरेर विभिन्न तारे होटेलमा सर्दै बस्न थालेको प्रहरीको अनुसन्धानमा देखिन्छ। रोचक त के छ भने यही बीचमा उनी नेपालमा मारिएका विदेशी नागरिककै पासपोर्ट बोकेर थाइल्याण्ड घुमेर काठमाडौँ फर्काउँदा समेत प्रहरीले पत्तै पाएन। थाइल्याण्डबाट फर्केको केही समयपछि उनी नेपाल प्रहरीले समात्ने सुइँको पाएपछि भारततिर पसे, तर नेपालमा उनीमाथि प्रहरी अनुसन्धान सकिएको थिएन। थाइल्याण्डमा पनि दम्पति हत्या गरेर आएको हुनाले खोजीको सूचीमै थिए। हत्या गरिएका व्यक्तिको पासपोर्ट बोकेर नेपाल बसेको व्यक्ति शोभराज नै इन्टरपोलको अनुसन्धानबाट खुलिसकेको थियो। भारतको सबैभन्दा सुरक्षित मानिएको एजिना टापु स्थित जेलबाट समेत उनी भाग्न सफल भए। हुन त उनलाई भारतीय प्रहरीले फेरि नसमातेको भने होइन, तर सुरक्षाकर्मीलाई नशालु पदार्थ खुवाएर फेरि फरार भए। भारतमा उपद्रव मच्चाएर सन् 2003 विक्रम सम्वत 2060 भदौमा उनी नेपाल पसे। 2032 सालमा नेपालको भक्तपुरमा दुई विदेशी महिलाको शव भेटियो। अर्धनग्न अवस्थामा भेटिएको विदेशीको शवले नेपालमा अनुसन्धान जटिल थियो। रहस्यमय हत्या गरिएका तिनै महिलाको राहदानीमा फोटो परिवर्तन गरेर आरोपी फरार भएको तथ्य फेला पर्यो। त्यसैका आधारमा शोभराज विरुद्ध अदालतमा मुद्दा चलिसकेको थियो। 2060 सालमा तिनै व्यक्ति नेपाल आए, जसको सर्वाधिक खोजी भइरहेको थियो। 2060 साल असोजमा the Himalayan टाइम्समा चार्ल्स शोभराज नेपालमै रहेको फोटोसहितको समाचार छापियो। त्यसैले प्रहरीलाई अनुसन्धान गर्न सजिलो र बाध्य बनायो। तत्कालीन अपराध महाशाखा र जिल्ला प्रहरी कार्यालय काठमाडौँले टोली बनाएर खोजी गर्यो। ठमेल क्षेत्रमा नभेटिएपछि उति बेला सबैभन्दा धेरै विदेशीहरू क्यासिनो खेल्न जाने गरेको ठाउँमा प्रहरीले निगरानी बढायो। प्रहरीसँग चार्ल्सको गतिलो फोटो समेत थिएन। जुवाका पारखी चार्ल्स आखिर रोयल क्यासिनोमा प्रवेश गरेको खबर आयो। त्यसैका आधारमा उनी पक्राउ परे। नेपालमा पक्राउ पर्दिन भन्ने आत्मविश्वाससहित आएका उनले किताब लेखाउने उद्देश्यले आएको प्रहरीलाई बताए। आफू पहिलो पटक नेपाल आएको भन्दै उनले उम्किने बाटो खोजे, तर प्रहरीले विदेशी पर्यटक मारेको सम्बन्धी सम्पूर्ण फाइल खोजी गर्यो। घटना 2032 साल पुरानो भएकाले प्रमाण भेटिन मुस्किल थियो। अपराधीको तथ्याङ्क राख्ने प्रहरीको 10 नम्बर डायरीमा चार्ल्स गुरुमुख नाम भेटियो, जसको मुद्दा जिल्ला अदालतमा गइसकेको थियो। त्यसैका आधारमा जिल्ला अदालतमा मिसिल खोजी गर्दा चार्ल्स नै नेपाल आएको प्रमाण भेटियो। उनीसँगै झोछेको होटेलमा कुन्नी जो ब्रोन्जिन र क्यानेडियन नागरिक बसेको पुष्टि भयो, जसको शव भक्तपुरको मनोहरा खोला र साङ्गामा फेला परेको थियो। तिनको हत्या शोभराजले नै गरेको तथ्य फेला पर्यो। हत्याको करिब 30 वर्षपछि नेपाल आउँदा पक्राउ परेका चार्ल्स अन्तत 19 वर्ष लामो जेल जीवनबाट मुक्त भएका छन्। थाइल्याण्ड, भारत, टर्की, इरान लगायत मुलुकमा गरी झण्डै 20 भन्दा बढी महिलाको हत्या गरेको उनीमाथि आरोप छ। जेलबाट समेत भाग्न सफल शोभराजको जीवनमा आधारित मे और चार्ल्स नामको भारतीय सिनेमा समेत बनेको छ। उनका नाममा अन्य फिल्महरू पनि बनेका छन्।
कपाल, सौन्दर्य, नाक कान घाँटी सम्बन्धी स्तरीय उपचारका लागि न्यू फेस एस्थेटिक्स, सिनामंगल, काठमाडौँ।